एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद।
जेल हामीलाई हाल्ने, अब ओलीलाई जेल हाल्छौँ हामी, अब आर्जु देउबालाई जेल हाल्छौँ हामी।
हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ। युवाको एकता जिन्दाबाद, हामीलाई अगाडि बढ्न देऊ।
आवश्यकता परेको खण्डमा मर्न र मार्न पनि तयार छौँ।
हामी मृत्युलाई कफन बाँधेर हिँडेका युवाहरू हो।
युवा जिन्दाबाद,
जान दिएन भएन। यो भ्रष्टाचारी नेता, चोर नेताहरूको नालायकी सरकारको उ गर्यो यहाँ जबरजस्त नै उनीहरूलाई त केही गर्दैन त।
युवा एकता जिन्दाबाद, मानव अधिकार लागू गर, युवाहरूमाथि
हामी जाने भन्दाखेरि जान दिएन, के हो बढी गोली टोप यहाँ।
बङ्गलादेशको प्रधानमन्त्रीले देश छोडिन्, लुई चौधौँको टाउको काटियो, राणा शासनको पतन भयो, श्रीलङ्काका राष्ट्रपतिले देश छोडे, कर्नेल मोहम्मद गद्दाफीको टाउकोमा गोली हान्यो, हिटलरले आत्महत्या गर्यो भने केपी ओली कुन्याङको मुला हुन् र
एभरेस्टसम्म जान देऊ।
मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट।
युवाहरूलाई कैद गर्ने कुचेष्टा गर्यो भने हामी केपी ओली, देउबा, प्रचण्डहरूलाई कैद गर्नेछौँ। पक्राउ पुर्जी, उनले हामीलाई पक्राउ पुर्जी जारी गर्यो भन्ने अहिले सुनिन्छ क्या, हामीलाई पक्राउ पुर्जी जारी गर्यो भने हामी माइतीघर मण्डलाबाट उनीहरूका विरुद्धमा पक्राउ पुर्जी जारी गर्छौँ। देश उनीहरूले लुट्ने, भ्रष्टाचार उनीहरूले गर्ने।
संसद भवन खाली गर, सिंहदरबार खाली गर, युवाहरू
हामी मर्न हिँडेका छौँ साथी, हामी मार्न हिँडेका छौँ, हामी हरेक किसिमको त्याग तपस्या गर्न हिँडेका छौँ।
युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, जाग्दैछन् भनिदिनु होला है। युवाहरू जाग्दैछन्, युवाहरू
यो देशमा भ्रष्टाचारीहरूलाई सिंहदरबार र बालुवाटारमा बास छैन, त्यसका निम्ति जे जे गर्नुपर्ने हो त्यो गर्ने तयारीमा हामी छौँ।
अहिलेको नेतृत्व पनि प्रतिपक्षमा रहेका पनि परम्परागत दलका सबै शीर्ष नेताहरू चोर हुन्, किनकि यिनीहरूले पनि सरकारमा गएर केही काम गरेनन्, देशलाई लुट्ने काम, जनतालाई दिग्भ्रमित तुल्याउने काम मात्र गरे।
होइन, अब बङ्गलादेशको हालत हुन्छ, श्रीलङ्काको जस्तो हुन्छ, युवाहरूले हामीलाई बालुवाटारबाट लखेट्छन् भनेर उनीहरूले डरले फिर्ता लिएको हो क्या, युवाको दबाबले फिर्ता लिएको हो। अब
सरकार नाङ्गिएको छ, जनता नाङ्गिएको छ भने हामी किन कपडा लगाएर हिँड्ने? हामी नाङ्गिन तयार छौँ भनेर हिँडेको हामी।
भ्रष्टाचार विरुद्ध लाग्ने भए नेपाली मान्छेलाई भुटानी बनाएर बेच्ने आर्जु राणालाई जेल हाल्नु पर्यो। गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री आफै प्रधानमन्त्री हुनुहुन्छ, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री छन्, 22 अर्ब रुपियाँ जनताले उठाउ कि उठाउ भनिरहेका छन्। वाइट बडी, बालुवाटारको जग्गा, सुनकाण्ड के का निम्ति हो त त्यो? त्यो के का निम्ति हो?
आज चाहिँ केपी चोर देश छोड, शेरबहादुर चोर देश छोड भनेर जनताले भनिरहँदाखेरि किन आपत्ति जनाउनुहुन्छ, किन दमनकारी नीति अपनाउनुहुन्छ? 5 वर्ष हदम्याद खारेज गरिनुपर्छ भनेर हामीले पहिलो दिनदेखि नै होइन, किन लियो त?
त्यो त सरकार आफैले फिर्ता लिएको भन्ने कुरा छ।
राज्य व्यवस्था र सुशासन समितिका माननीयहरूलाई हामी हजारौँ युवाहरूले कल गरेर यदि यो विधेयक पारित भयो भने जनताले तपाईँहरूलाई छोड्नेवाला छैनन्। तपाईँ निर्वाचन क्षेत्रमा आफ्नो आउनुभयो भने जनताले तपाईँलाई बहिष्कार गर्नेछन्। यो देशको हितमा छैन, भ्रष्टाचार र भ्रष्टाचारीको कुरामा हदमेद हुनु हुँदैन भनेर हामीले सजग गरेर आज दलहरूले हो युवाहरूको त्रासले हामीहरूको आन्दोलनले आज 5 वर्ष हदम्याद खारेज हुन बाध्य भएको छन्।
भनेको युवाहरूको त्रासले, डरले नै यो भएको हो। त्यसो भए।
यो गठबन्धन होइन, यो ठगबन्धन हो। कसरी ठग्ने, कसरी लुट्ने, कसरी माफियाकरण गर्ने, कसरी दलालीकरण गर्ने, कसरी युवा बेच्ने, सहकारी र लघुवित्त खोल्ने नै एमालेहरू हुन् क्या।
मुर्दाबाद, काङ्ग्रेस सरकार मुर्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद। मानव अधिकार सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर, हाम्रो बाटो खाली गर, वाक स्वतन्त्रता लागू गर, वाक स्वतन्त्रता लागू गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, शान्तिपूर्ण तरिकाले विरोध गर्न पाउने अधिकार सुनिश्चित गर। एभरेस्टसम्म जान देऊ, एभरेस्टसम्म जान देऊ। युवाको एकता जिन्दाबाद, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ।
तपाईँले के गरेछ?
प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ, प्रहरी हामी दाई भाइ। जिन्दाबाद, युवाको एकता जिन्दाबाद। हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ। युवा एकता जिन्दाबाद, हामीलाई अगाडि जान देऊ। युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद। हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि बढ्न देऊ।
भित्र जान दिनु भएन,
भित्र जान दिएन भएन।
जिन्दाबाद,
यो भ्रष्टाचारी नेता, चोर नेताहरूको नालायकी सरकारको ऊ गर्यो यहाँ जबरजस्त नै।
युवा एकता जिन्दाबाद।
उनीहरूलाई त केही गर्दैन त, हामी जाने भन्दाखेरि जान दिएन।
मानव अधिकार लागू गर, युवाहरूमाथि जिन्दाबाद।
के हो बढी गोली टोप यहाँ। अहिले हामी
प्रहरी हामी दाई भाइ। भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद,
भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद,
ओली देउबा मुर्दाबाद।
मुर्दाबाद। तिनैजना मुर्दाबाद भन्नु अब त के हो? प्रचण्ड पनि के हो?
सहकारी पीडितलाई न्याय दे, भ्रष्टहरूलाई जेल खोज, भ्रष्टहरूलाई जेल हाल।
अगाडि गएर एक कदम पछाडि आउनु भनेको चाहिँ अहिलेको स्थितिबाट एक कदम अगाडि जाने कुरा हो। हाम्रो बृहत्तर आन्दोलन भोलि छ, यो चाहिँ हाम्रो नियमित आन्दोलन हो। तसर्थ आज चाहिँ प्रत्येक शनिबार हामीले कन्टिन्युस आन्दोलन गरिरहेको हुनाले खाली नहोस् मैदान भन्नका निम्ति चाहिँ आज हामीले यो गरेको हो। अब सुरक्षा घेरा तोड्ने कुरा अथवा हामी खाली हुने कुरा कहिलेकाहीँ प्राविधिक कारणहरू हुने गर्छन्। तसर्थ यसमा चाहिँ हाम्रो कोही साथी मिडियाकर्मी हामी कोही पनि विचलित हुनु हुँदैन।
होइन, युवाहरूको सङ्ख्या अलिक कम देखियो नि त, यो भनेको के तपाईँहरूलाई पनि युवाहरूलाई पनि विश्वास नगरेको अवस्था?
यसो छ, भोलि तपाईँहरूले फेरि आउनु पर्यो, भोलि आएर फेरि खिच्नु पर्यो, त्यहाँ तपाईँहरूले अझ बढी युवाहरू देख्नुहुनेछ। तसर्थ कहिले अगाडि कहिले पछाडि हुने कुरा हो। यो समग्रमा के हो भने मुद्दाको कुरा हो, राष्ट्रको कुरा हो, देशको कुरा हो, इस्युको कुरा हो। यो देशमा भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, व्यभिचार छ। तसर्थ अन्याय, अत्याचार, व्यभिचार भइरहेको हुनाले त्यो नियमित आवाज उठाउने कुरा हो। पाण्डवहरू सत्य हुँदा हुँदै पनि वनवास जानु परेको थियो, राम सत्य हुँदा हुँदै पनि वनवास जानु परेको थियो। तसर्थ कहिलेकाहीँ युवाहरू सत्य हुँदा हुँदै पनि राज्य सत्ताले विभिन्न कारणहरू अपनाउने गर्छ। जस्तो हिजो मात्रै हामीले हेऱ्यौँ भने 5 वर्ष हदम्याद उनीहरूले खारेज गर्यो, कैलालीबाट गिरफ्तार गरेका युवा साथीहरूको रिहाई गर्यो, टुँडीखेलमा ओली र देउबाको भ्रष्ट सत्ताका विरुद्धमा आवाज उठाइरहेका युवा साथीहरूलाई हिजो चाहिँ रिहाई गर्यो। तसर्थ भएको के हो भने हाम्रो रणनीति निर्माण हुँदैछ सशक्त तरिकाले। यो देशमा भ्रष्टाचारीहरूलाई सिंहदरबार र बालुवाटारमा बास छैन, त्यसका निम्ति जे जे गर्नुपर्ने हो त्यो गर्ने तयारीमा हामी छौँ।
यो 5 वर्ष हदम्यादको कुरा गर्दा सरकार आफैले फिर्ता लिएको हो भन्ने कुरा छ। युवाहरूले चाहिँ यो युवाहरूको दबाब हो भन्नुहुन्छ,
सरकार आफैले ठिक छ, सरकार आफैले फिर्ता लिने भए किन चाहिँ प्रस्तावमा ल्याएको त? किन चाहिँ सडकका युवाहरूलाई यत्रो आन्दोलन गरेको त? तसर्थ उनीहरूले भन्ने कुरा, उनीहरू आत्मरतिमा रमाउने कुरा, उनीहरू चाहिँ हाम्रै कारणले हामी आफैले आफै फिर्ता लिने भए ल्याएको चाहिँ किन? काहीँ न काहीँ गडबड छ होइन। अब बङ्गलादेशको हालत हुन्छ, श्रीलङ्काको जस्तो हुन्छ, युवाहरूले हामीलाई बालुवाटारबाट लखेट्छन् भनेर उनीहरूले डरले फिर्ता लिएको हो क्या, युवाको दबाबले फिर्ता लिएको हो। अब एब्सोल्युटली युवाको डर, नागरिक समाजको डर, तपाईँहरू जस्तो मिडियाकर्मीले लखेटेको लखेटै गर्नुभयो, युवाहरूको न्युज हालेको हालै गर्नुभयो, तसर्थ उनीहरू डराए।
युवाको डरले हो त्यो भएको होइन। अहिले त भ्रष्टाचार विरुद्ध सरकार लागिरहेछ, सडकमा यसरी सधैँ उत्रिनु पर्ने जरुरी छैन।
ल ठिक छ,
अबको सरकार भनेको भ्रष्टाचार विरुद्ध हो भनेको छन् क्या।
भ्रष्टाचार विरुद्ध लाग्ने भए नेपाली मान्छेलाई भुटानी बनाएर बेच्ने आर्जु राणालाई जेल हाल्नु पर्यो। गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री आफै प्रधानमन्त्री हुनुहुन्छ, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री छन्, 22 अर्ब रुपियाँ जनताले उठाउ कि उठाउ भनिरहेका छन्। वाइट बडी, बालुवाटारको जग्गा, सुनकाण्ड के का निम्ति हो त त्यो? त्यो के का निम्ति हो? त्यो त उहाँहरूले बुझ्नु पर्यो नि त। उहाँहरू के भन्नुहुन्छ भने म बिरालो हुँ, म दुधको साथी गर्छु, दुधको संरक्षण गर्छु भने हो क्या केपी ओलीले। तसर्थ त्यसलाई हामी मान्दैनौँ।
भनेको अहिले सरकार भ्रष्टाचार विरुद्ध हुन सक्दैन भन्ने यहाँको भनाइ
तपाईँलाई लाग्छ सरकार भ्रष्टाचारको विरुद्धमा छ?
होइन। प्रधानमन्त्रीले भन्नुभएको छ नि त, मैले जीवनकालमा भ्रष्टाचार गरेको छैन, म गर्न दिन्न भन्नुभएको छ नि त।
प्रधानमन्त्रीले त पानी जहाज ल्याउँछु पनि भने, रेल ल्याउँछु पनि भने, हावाको बिजुली चलाउँछु पनि भने, कोठा कोठामा भातका डल्ला पुगाउँछु पनि भनेका थिए, भयो त? तसर्थ प्रधानमन्त्री को हुन् भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। प्रधानमन्त्रीले बालुवाटारमा बसेर मारवाडीसँग हप्ता असुल्छन्। प्रधानमन्त्री बालुवाटारमा बसेर कहाँको जग्गा प्लटिङ गर्ने तपाईँले देख्नुभयो?
होइन, कसरी कुन आधारले तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीले बालुवाटारमा माडेसँग पैसा लिन्छन् भनेर?
होइन भने 22 अर्ब रुपियाँ किन उठाइँदैन? को हुन् प्रधानमन्त्रीका छोराछोरी हुन् तिनीहरू? मेन पावर खोल्न लगाउने प्रधानमन्त्री होइनन्, अथवा अहिलेका प्रधानमन्त्री अथवा हिजोका प्रधानमन्त्री। तसर्थ बालुवाटार र सिंहदरबारभित्र बसेर देश बेच्ने काम हुन्छ। बालुवाटार र सिंहदरबारभित्र बसेर चाहिँ राष्ट्रघात गर्ने सम्झौता हुन्छ। सम्झौता तपाईँ हाम्रो घरमा, गरिबको घरमा, मुसहर बस्तीको घरमा, राउटेको घरमा, जुम्लामा, पाँचथरमा, लिम्बू तपाईँको चाहिने मगर बस्तीमा बसेर देश बेच्ने सम्झौता त हुँदैन नि त। देश बेच्ने सम्झौता सिंहदरबारभित्र हुन्छ, संसद भवनभित्र हुन्छ, बालुवाटारभित्र हुन्छ।
अनि यसरी भ्रम नफैलाइदिनु तपाईँले। देशव्यापी सम्झौता हुनको लागि गर्नको लागि बालुवाटार पठाइएको हो त अथवा प्रधानमन्त्री बनाइएको हो त?
त्यही त हामीले जनताको, हामीले त प्रधानमन्त्री उहाँलाई मानेको होइन, उहाँले आफूले आफूलाई प्रधानमन्त्री घोषणा गरे हो।
भ्रम फैलाउने काम नगर्नु।
जनताले भोट हालेर प्रधानमन्त्री भएको पनि होइन, सांसदहरूले भोट हाल्नु भएको हो। तसर्थ माफिया तस्कर र दलालबाट, माफिया तस्कर र दलालबाट पैसा लिएर चुनाव जितेको प्रधानमन्त्रीले माफिया तस्कर र दलालकै पक्षमा फैसला गर्ने गर्नुहुन्छ। होइन भने खै त युवालाई रोजगारी दिएको, खै त 22 अर्ब उठाएको, खै त तपाईँको चाहिने विदेशी ऋण मिनाहा गरेको, खै त रोजगारीका अवसर सिर्जना गरेको। तसर्थ बालुवाटार, सिंहदरबार र संसद भवनभित्र देश बेच्ने सम्झौता हुने गर्छ। यो चाहिँ 100% सत्य हो। विश्वास लाग्दैन भने प्रधानमन्त्रीले यहाँ आएर खुला बहसमा आउनु पर्यो, तपाईँहरूसँग इन्टरभ्यू दिनु पर्यो नि त। तपाईँको इन्टरभ्यू कहिले प्रधानमन्त्रीले फेस गर्नुहुन्छ? कहिले पत्रकार सम्मेलन तपाईँहरूलाई बोलाउनुहुन्छ? बोलाउनुहुन्न। पत्रकारले प्रश्न सोध्छन्, युवाहरूले प्रश्न सोध्छन् भनेर बाहिर आउनु हुँदैन उहाँ।
अहिले पछिल्लो समय अब यस्ता भ्रष्टाचारको विरुद्धमा होस् अथवा अन्य कुनै विरुद्ध होस् अथवा सरकारको विरुद्धमा लागिरहेका युवाहरूलाई धमाधम सरकारले पक्राउ गरिरहेछ, तपाईँलाई अलिकति डर लाग्दैन यो खालको अभिव्यक्ति दिइरहँदा?
हामी मृत्युलाई कफन बाँधेर हिँडेका युवाहरू हो। हामीले संसारको राजनीति अध्ययन गरेका छौँ। संसारका कुनै पनि देशमा त्यस्तो संविधान छैन, त्यस्तो कानुन छैन, त्यस्तो जेल छैन, त्यस्तो हथगडी छैन, त्यस्तो नेल छैन जसले युवालाई कैद गरोस्, युवाका विचारलाई कैद गरोस्। युवाहरूलाई कैद गर्ने कुचेष्टा गर्यो भने हामी केपी ओली, देउबा, प्रचण्डहरूलाई कैद गर्नेछौँ। पक्राउ पुर्जी, उनले हामीलाई पक्राउ पुर्जी जारी गर्यो भन्ने अहिले सुनिन्छ क्या। हामीलाई पक्राउ पुर्जी जारी गर्यो भने हामी माइतीघर मण्डलाबाट उनीहरूका विरुद्धमा पक्राउ पुर्जी जारी गर्छौँ। देश उनीहरूले लुट्ने, भ्रष्टाचार उनीहरूले गर्ने, असमानता उनीहरूले सिर्जना गर्ने, युवाहरूलाई विदेशमा उनीहरू बेच्ने, अनि चाहिँ पक्राउ पुर्जी हामीलाई काट्ने, जेल हामीलाई हाल्ने। अब ओलीलाई जेल हाल्छौँ हामी, अब आर्जु देउबालाई जेल हाल्छौँ हामी।
देशको प्रधानमन्त्रीले तपाईँहरू जेल हाल्ने,
संसारको इतिहास, बङ्गलादेशको प्रधानमन्त्रीले देश छोडिन्, लुई चौधौँको टाउको काटियो, राणा शासनको पतन भयो, श्रीलङ्काका राष्ट्रपतिले देश छोडे, कर्नेल मोहम्मद गद्दाफीको टाउकोमा गोली हान्यो, हिटलरले आत्महत्या गर्यो भने केपी ओली कुन्याङको मुला हुन् र जनताको इसारामा चलेनन् भने जनताले कारवाही गर्छन्।
कसरी
यो त सियर हो।
देशको प्रधानमन्त्रीलाई जेल हाल्न त असम्भव होला नि त यो खालको अवस्था।
देशको नेपालबाट राजतन्त्रको अन्त्य भयो, यही पञ्चायतको अन्त्य भयो, राणा शासनको अन्त्य भयो भने यो त के हो भने जनताले भोट हालेका पात्र न हुन्। तर उनीहरूका लागि जनताको न्यायिक आयोग बन्छ, छानबिन समिति बन्छ र त्यो छानबिन समितिले जे फैसला गर्छ त्यही हुन्छ। अहिलेसम्म गरेका अपराधको कुकर्मको फल उनीहरूले खानुपर्छ, त्यो भनेको उनीहरूको जेल यात्रा हो।
हिजो एउटा सानो 27 किलोमिटरको दूरी यहाँबाट घन्टाको बाटोको लागि हेलिकप्टर चढेर जानुभयो, तर युवाहरू बोलेनन् क्या?
सुन्नुहोस्, स्कटिङ मैले पनि हेरेँ त्यो न्युज, स्कटिङ गरेर गएको भए उहाँ कम्तीमा 45 मिनटमा पुग्नुहुन्थ्यो। तर त्यो दिनमा काठमाडौँदेखि धुलीखेल अथवा पूर्व जाने होइन, तपाईँ उता सिन्धुपाल्चोकसम्म जाने मान्छे हेर्नुहोस् प्रत्येक दिन कसरी जान्छन्। तर यो देशमा तपाईँलाई जनतालाई सिटामोल छैन, हैजा फैलिएको छ। तपाईँले देख्नुभयो नि आज विपिन जोशीहरू कहाँ छन्, त्यतापट्टि ध्यान छैन। र उहाँलाई जनतालाई चाहिँ सिटामोल छैन, उहाँ चाहिँ जनताको करबाट किनेको हेलिकप्टर प्रयोग गरेर सैर गरिराख्नु भएको छ। हाम्रो सवाल प्रधानमन्त्रीले हेलिकप्टर चढ्नुहुन्न भन्ने होइन, प्रधानमन्त्री हेलिकप्टर चढ्ने हुनुहुन्छ भने जनता गाडी चढ्न सक्ने त हुनु पर्यो नि त।
4308 भन्दा बढी युवाहरू खाडी मुलुकबाट काठको बाकसमा फर्किएका छन्। त्यो चाहिँ डेटामा भएको मात्र हो, रेकर्डमा नभएर काठको बाकसमा फर्किएका विदेशी भूमिमा नेपालीहरू मरेका त धेरै घटनाहरू रहेका छन्।
जनता चाहिँ खान पाइरहेका छैनन्, पासपोर्ट बनेर विदेश गइरहेछन् बनाएर, उहाँ चाहिँ हेलिकप्टर सैर गरेर अमेरिकी राष्ट्रपतिको जीवनशैली जिराख्नु भएको छ।
आज 90% जनताहरू चाहिँ बाध्यतात्मक परिस्थितिमा आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि
तसर्थ कुरा के हो भने त्यसको पनि युवाको सत्ता आयो भने छानबिन हुन्छ, युवाको सरकार बन्छ, यो 100% हो।
ओली सरकार आयो भने विकासको मूल फुट्छ भन्ने कुरा सुनियो, तर त्यही विकास अथवा सडक विकास नहुँदा हेलिकप्टर चढ्नु परिस्थिति सिर्जना भयो के?
सोही कारणले गर्दा निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्यो, युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्नु पर्यो।
यो कसरी, यसलाई कसरी
आज हामीहरूले ठुला ठुला उद्योगपतिको सरकारले सुरक्षा गर्छ, तर ससाना र मझौला उद्योग चलाइरहेका उद्योगीहरूको त्यसको लगानीको सुरक्षा गर्ने सरकार तयार छैन।
बाटोमा हिँड्न नसक्ने हुनुभयो, को पो अब ओली हिँड्ने गाडीमा बम हानिदिने हो, को ढुङ्गा हानिदिने हो, को पेट्रोल बम हानिदिने हो, को पो ड्रोन हानिदिने हो भन्ने टेन्सनले हेलिकप्टरमा हिँड्न थाले। हेर्नुहोस्, हामीले के भनेका छौँ भने ओली सरकार आइसकेपछि अथवा कोही पनि अहिलेका अरू सरकार आएपछि विकासको मूल फुट्ने होइन, त्यहाँ भ्रष्टाचारको मूल फुट्छ, नातावादको मूल फुट्छ, माफियाहरूको पैसाको सुटकेसको मूल फुट्छ, तस्करहरूको मूल फुट्ने हुनाले यो देशमा ओलीले जति गफाने पनि हामीलाई राम्रोसँग थाहा छ ऊ के हुन् भन्ने कुरा।
प्रत्यक्ष रूपमा हामीले कर तिरिरहेका छौँ, अप्रत्यक्ष रूपमा हामीले कर तिरिरहेका छौँ, तर आज हामीले के सुन्न पुगिरहेछौँ भन्नुहोस् त? सरकारी कार्यालय धाउनु पर्यो भने घुस नखुवाइसम्म काम हुँदैन। प्राइभेट हस्पिटलमा गएर देखाउनु पर्यो भने आफ्नो मासिक तलब भन्दा बढी खर्च हुन्छ। सरकारी अस्पतालमा जाने हो भने पनि एउटा नम्बरदेखि अर्को
भनेको यो गठबन्धनको सरकारले देशलाई सुशासन
यो
नम्बरमा घुमाएर
दिन सक्दैन।
ठगबन्धन हो, यो
त्यसो भए
मात्र गर्छन्।
गठबन्धन होइन, यो ठगबन्धन हो।
सोही कारणले गर्दा यो राजनैतिक अस्थिरता र सिधैको शासन नभएको कारणले गर्दा हामी सबैजना एकजुट भएर भ्रष्टाचारी नेताहरूको विरुद्धमा एकजुट हौँ, एकजुट भएर लागौँ।
कसरी ठग्ने, कसरी लुट्ने, कसरी माफियाकरण गर्ने, कसरी दलालीकरण गर्ने, कसरी युवा बेच्ने, सहकारी र लघुवित्त खोल्ने नै एमालेहरू हुन् क्या। आज हेर्नुहोस् त 50 लाखभन्दा बढी जनताहरू सहकारी लघुवित्तबाट पीडित छन्, खै त समस्याको समाधान गरे?
म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, दलीय स्वार्थभन्दा माथि उठेर जननी जन्मभूमि सरकारप्रति दलीय स्वार्थ आफ्नो जन्मदिने आमा र आफ्नो
अब यो आन्दोलनको स्वरूप भनिदिनुहोस्, कसरी अगाडि बढ्नुहुन्छ, अब के हुन्छ? युवाहरू पनि खासै एकजुट हुन सके जस्तो देखिँदैन।
हामी रणनीतिक रूपमा अगाडि बढिरहेका छौँ।
जन्मभूमि सरका भन्दा बढी महान हुन्छन् भन्ने कथनलाई आत्मसात गर्दै हामीहरू एकजुट भएर अगाडि बढौँ।
रणनीतिक रूपमा अगाडि बढिरहेको हुनाले तपाईँले भोलि पर्सि कन्टिन्युस हाम्रा आन्दोलनका रणनीतिहरू क्रमबद्ध तरिकाले सार्वजनिक हुन्छन्, तपाईँले थाहा पाउनुहुन्छ।
तपाईँहरू सहन सक्नुहुन्छ? आफूलाई 9-9 महिना कोखमा राखेर जन्माएर
Thank you, धन्यवाद।
धन्यवाद।
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। संसद भवन खाली गर, सिंहदरबार खाली गर। युवाहरू आइसके, युवाहरू आइसके, सिंहदरबार खाली गर, बालुवाटार खाली गर, बालुवाटार खाली गर। भ्रष्टहरू भाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, जाग्दैछन् भनिदिनु होला है। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। युवा एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। जनता मार्न पाइँदैन, मान्छे बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। भुटानी शरणार्थीका नाइकेलाई कारबाही गर, भुटानी शरणार्थीका नाइकेलाई कारबाही गर। भ्रष्ट सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे। नेपाल वसुल गर। हाम्रो आन्दोलन जारी छ, जारी छ। 27 करोड रकम वसुल गर, 22 अर्ब 27 करोड रकम वसुल गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हत्या दुरुपयोग अनुसन्धान आयोग खारेज गर, हत्या दुरुपयोग अनुसन्धान आयोग खारेज गर। स्वतन्त्र नागरिक आयोग गठन, स्वतन्त्र नागरिक आयोग गठन गर। भ्रष्टाचार।
अर्जुनजी, यो आन्दोलनलाई कसरी लिनुभयो?
यो आन्दोलन चाहिँ म फेरि पनि भन्न चाहन्छु, यो देश चाहिँ अगाडि नभएर समृद्धिको कुरामा होस्, सुशासनको कुरामा होस् या हजुरको अभिव्यक्ति स्वतन्त्रताको कुरामा होस् पछाडि गइरहेछ। आज उहाँहरूको विरुद्धमा बोलेकै भरमा सिंह टुडी खेलबाट युवाहरू पक्राउ पर्छन्, उहाँहरूको विरुद्धमा बोलेकै भरमा आजको दिनमा चाहिँ आज उहाँहरूको विरुद्धमा फेसबुकमा लेखेकै भरमा युवाहरू पक्राउ पर्छन् कि यही लोकतन्त्रको मूलमर्म हो। अरू बेला स्टेजमा त उहाँहरू लोकतन्त्रको मूलमर्म अभिव्यक्ति स्वतन्त्रता भनेर भन्नुहुन्छ त, र अहिले आएर आफ्नो विरुद्धको आलोचना पनि सहन सक्नु हुँदैन। हिजो पारस गुन्डा रुखमा झुन्डा ज्ञाने चोर देश छोड भन्ने हजुरहरू नै होइन र आज चाहिँ केपी चोर देश छोड, शेरबहादुर चोर देश छोड भनेर जनताले भनिरहँदाखेरि किन आपत्ति जनाउनुहुन्छ, किन दमनकारी नीति अपनाउनुहुन्छ? यो त आज यथार्थ हो। तपाईँहरूले टनकपुर बेच्नुभयो, मेची बेच्नुभयो, महाकाली बेच्नुभयो, गोरखकाली टायर उद्योग लगायतका सबै उद्योग कल कारखानाहरूलाई धराशायी बनाउनु भयो। अनि तपाईँहरू जसले चाहिँ माफियालाई तपाईँको आजको दिनमा संरक्षण गर्नु भएको छ, तपाईँहरू जसले सार्वजनिक जग्गालाई चाहिँ आज निजीकरण गरेर यो देशको सरकारी सम्पत्तिलाई बेच्ने काम गैर कानुनी रूपमा गर्नुभएको छ, तपाईँहरू जस्तो पात्रलाई चोर नभनेर के भन्ने?
भनेको अहिलेको नेतृत्व चोर हो त त्यसो भए?
हामी चोरै भन्छौँ, हामी माफिया नै भन्छौँ। अहिलेको नेतृत्व पनि प्रतिपक्षमा रहेका पनि परम्परागत दलका सबै शीर्ष नेताहरू चोर हुन्, किनकि यिनीहरूले पनि सरकारमा गएर केही काम गरेनन्, देशलाई लुट्ने काम, जनतालाई दिग्भ्रमित तुल्याउने काम मात्र गरे। जब जब जनताले भ्रष्टाचारको विरुद्धमा बोलेका छन् तब तब लोकतन्त्र खतरामा छ, गणतन्त्र खतरामा छ, सङ्घीयता खतरामा छ, जागौँ भनेर जनतालाई दिग्भ्रमित तुल्याउने छैन। यदि लोकतन्त्रलाई खतरा छ, गणतन्त्रलाई खतरा छ भने तपाईँहरू जस्तो असक्षम अकर्मण्य नेताहरूबाट छ, यहाँ अरू कोहीबाट पनि खतरा छैन। तपाईँहरू जस्तो गोयलको चाकडीबाजी गरेर भारतीय राजदूतावासबाट पैसा लिएर मेची महाकाली अभियान सञ्चालन गरेर राष्ट्रवाद र लिम्पियाधुरा लिपुलेकको नारा लगाएर जनतालाई दिग्भ्रमित तुल्याउनेहरूले चाहिँ जनतालाई अब चाहिँ तपाईँको आज ढाँट्न सजिलो छ भनेर नसोचे हुन्छ।
हिजो म एउटा सानो
जनताहरू जागिसकेका छन्, जनताको सहनशीलताको बात फुटिसकेको छ। हेर्नुहोस् त कस्तो बाध्यात्मक परिस्थिति। म हिजो मात्र एउटा आर्टिकल पढिरहेको थिएँ, पछिल्लो 3 वर्षमा खाडी मुलुकबाट 4038 भन्दा बढी लासहरू आएका छन् नेपाल। होइन, प्रत्येक महिना एभरेजमा आज 15 जना नेपाली चाहिँ खाडी मुलुकमा काठको बाकसमा लास बनेर फर्किन बाध्य छन्। किन यो देशमा चाहिँ आज आधारभूत आवश्यकता परिपूर्ति भएको छैन? 10% मात्र रहरले विदेशिएका छन्। 90% आजको दिनमा नागरिकहरू आज बाध्यात्मक परिस्थितिमा आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि बाध्यताले बाहिरिएका छन्। त्यही भएर राज्यले आज चाहिँ रोजगारीको ग्यारेन्टी गर्नु पर्यो, घाँसपास कपासको सुनिश्चितता गर्नु पर्यो र अख्तियार काम लागेन। प्रेमकुमार राई भनेको चाहिँ केपी शर्मा ओलीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको आज पकेटको चाहिँ एउटा सानो एउटा भनौँ न एउटा आफ्नो कठपुतली जस्तो मात्र हुनुभयो। सोही कारणले गर्दा उहाँहरूबाट भ्रष्टाचारको चाहिँ निष्पक्षतापूर्ण छानबिन हुन सक्दैन। सोही कारणले गर्दा एउटा जनलोकपाल आयोग गठन गरिनुपर्छ, त्यसलाई चाहिँ पूर्ण स्वायत्तता दिनुपर्छ भनेर हाम्रो माग छ।
हिजो एउटा सानो घटना म यहाँलाई सुनाउन चाहन्छु। देशको प्रधानमन्त्री केपी शर्मा ओली धुलीखेल जानुभयो, जबकि धुलीखेलको यात्राको लागि उहाँले हेलिकप्टर प्रयोग गर्नुभयो भन्ने किसिमको एउटा चर्चा पनि भएको छ। र उहाँहरूको त्यो विषय चाहिँ किन हेलिकप्टर प्रयोग गरियो भन्दा सडकको कारण देखाएर हेलिकप्टर चाहिँ चढ्नुपर्ने परिस्थिति बन्यो, खाल्टाखुल्टीको कारणले यो अवस्था आएको हो। 27 किलोमिटर त खासै धेरै होइन हुनलाई त। यो अवस्था आइरहँदा युवाहरूले यो विषयमा किन ध्यान नपुऱ्याएको भन्ने पनि कुराहरू छ।
होइन,
तपाईँहरू सडकमा यो विषय चाहिँ किन नदेख्नु भएको छैन?
हामीले पुऱ्याइरहेछौँ, चाहे त्यो पार्टीको कार्यक्रम होस् अथवा कुनै नगरपालिका गाउँपालिकाको भवन उद्घाटन गर्ने कार्यक्रम होस्, उहाँहरू जहिले हेलिकप्टर चार्टर गरेरै दिनुहुन्छ। कसले दिन्छ यति पैसा हेलिकप्टर चार्टर गर्ने? पार्टीले दिन्छ, सबै मारवाडीहरूले दिन्छन्, सबै ठुला ठुला व्यापारीहरूले दिन्छन्, जसको पक्षमा चाहिँ पक्ष पोषण गर्न उहाँहरू लाग्नु परेको छ।
होइन, सडकको कारण देखाउँदै हेलिकप्टर चढियो क्या, सडकको
आज जुम्ला हुम्लामा जनताहरू सिटामोलको अभावले गर्दा मरिरहेछन्। जाजरकोटमा सुत्केरी स्वास्थ्य चौकीमा आज समयमा बाटोको अभाव नभएर नपुगेर चाहिँ बाटोमै बच्चा जन्माउन बाध्य भइरहेछन्। हजारौँ युवाहरू आज चाहिँ डिप्रेसनमा भएर आत्महत्या गर्न बाध्य भएका छन्। उहाँहरूले चाहिँ आज हेलिकप्टर चार्टर गरेर ठुलो भिआइपी भिभिआइपी भएर चाहिँ हिँड्नुपर्छ। म जगदीश खरेलले भन्दै थिएँ, बिल क्लिन्टन आए युएसमा, सुन्नु न, जगदीश खरेलले अस्ति पोडकास्टमा भन्दै थिए, सही कुरा भनेका हुन्।
होइन, धुलीखेल त नजिक हो नि, धुलीखेल त नजिक हो त, 27 किलोमिटर हो कि जम्मा।
बिल क्लिन्टन आए, जर्ज डब्लु बुस आए, त्यसपछि हजुरको के भन्छ ओबामा आए, ट्रम्प आए, अहिले बाइडेन छन्, अब को आउँछन् थाहा छैन। तर पछिल्ला राष्ट्रपतिहरूलाई हेर्नुहुन्छ भने अमेरिका जस्तो शक्तिशाली देशको पनि वरिपरि पुरै सेक्युरिटीदेखि लिएर भिआइपी गाडी त्यस्तो देख्नु हुँदैन। सामान्य नागरिक जस्तो चाहिँ उहाँहरू आफ्नो जीवनयापन गरिरहनु भएको छ। तर यहाँ चाहिँ मेयर हुने बित्तिकै, वडाध्यक्ष हुने बित्तिकै, सांसद हुने बित्तिकै, मन्त्री हुने बित्तिकै पूर्व मन्त्री भनेर धाक लगाएर अगाडि पछाडि सेक्युरिटी लिएर यो राज्यको ढुकुटीलाई दोहन गर्ने काम जुन भइरहेको छ, यो संस्कार बिल्कुलै गलत हो। यसको चाहिँ हजुरको हामीले विरोध गर्छौँ, यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ।
ओके, अब तपाईँहरूको पनि यो जुन अभियान छ लामै चल्यो होइन, तर खासै त्यति प्रतिफल दिन सक्छ सक्दैन भन्ने पनि कुराहरू छ, के छ यसमा अलिकति?
हजुर, होइन, आंशिक रूपमा त सफल भइसकेका छौँ हामी। 5 वर्ष हदम्याद खारेज गरिनुपर्छ भनेर हामीले पहिलो दिनदेखि नै होइन, किन लियो त?
त्यो त सरकार आफैले फिर्ता लिएको भन्ने कुरा छ।
राज्य व्यवस्था र सुशासन समितिका माननीयहरूलाई हामी हजारौँ युवाहरूले कल गरेर यदि यो विधेयक पारित भयो भने जनताले तपाईँहरूलाई छोड्नेवाला छैनन्। तपाईँ निर्वाचन क्षेत्रमा आफ्नो आउनुभयो भने जनताले तपाईँलाई बहिष्कार गर्नेछन्। यो देशको हितमा छैन, भ्रष्टाचार र भ्रष्टाचारीको कुरामा हदमेद हुनु हुँदैन भनेर हामीले सजग गरेर आज दलहरूले हो युवाहरूको त्रासले हामीहरूको आन्दोलनले आज 5 वर्ष हदम्याद खारेज हुन बाध्य भएको छन्।
भनेको युवाहरूको त्रासले डरले नै यो भएको हो। त्यसो भए
आंशिक रूपमा हामी सफल भयो भने हाम्रो मागहरू रहेका छन् जुन चाहिँ आगामी दिनहरूमा सफल हुन्छौँ, हाम्रो चाहिँ सम्बोधन हुनेछ भन्ने कुरामा विश्वस्त छौँ।
यसलाई 12 जना मान्छेले लुटिरहेका छन्। यसको निमित्त 12,000 12 लाख नागरिकहरू उत्रिनुपर्छ र 12 जना युवाहरू मर्न तयार हुनुपर्छ। यसको निमित्त 12 बजेर 12 मिनटमा माइतीघरमा आएर यी नेताहरूको 12 बजाउँछौँ भनेर आएका
दलाल भ्रष्टाचार नेता भगाउन जाग, युवा जाग, भ्रष्ट नेता भगाउन जाग, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
देखिरहनु भएको छ। हामी नग्न प्रदर्शनमा छौँ। सरकार नाङ्गिरहेको छ। कहिले 5 वर्षको हदम्याद ल्याउँछ अनि फेरि त्यस पश्चात खारेज गर्छ। कहिले नागरिकहरूको आवाजलाई कुण्ठित गर्न खोज्छ, फेरि उनीहरूलाई निकाल्न खोज्छ, गिरफ्तारबाट उनीहरूलाई चाहिँ रिहाई गर्छ। कहिले के नाममा, कहिले के नाममा पटक पटक जनतालाई लुट्ने मात्र काम भइरहेको छ। कहिले पटक पटक नाम मात्र सरकार नाङ्गिरहेको छ, जनतालाई नङ्ग्याइरहेको छ। आज जनता
सडकमा यसरी नाङ्गिएर हिँड्दा अप्ठ्यारो महसुस गर्नु भएको छैन?
किन अप्ठ्यारो महसुस? हामी मर्न हिँडेका छौँ साथी, हामी मार्न हिँडेका छौँ, हामी हरेक किसिमको त्याग तपस्या गर्न हिँडेका छौँ। हामी नाङ्गिन तयार छौँ भनेर सरकार जनता नाङ्गिरहेका छन्। यो नाङ्गो जनतालाई देखिरहँदा पनि तैँले कोट लगाएर त टाइट सुटमा हिँड्नको लागि लाज लाग्छ कि लाग्दैन? सरकारलाई लाज लागोस् भन्नुको निमित्त आज जनताहरू सडकमा आइरहेका छन्। सरकारको लज्जापन, यो लाज कुन अवस्थामा सरकार लज्जित भइरहेको छ, कतिसम्म लज्जित छ, कुन अवस्थासम्म घृणित छ भन्ने कुराको एउटा त यथार्थ बोध गराउनको निमित्त नागरिकहरू
तर लज्जाबोध गर्न त सरकारले तपाईँहरू यसरी यो खालको प्रदर्शन गर्दा के होला?
यो हेर्नुहोस्। एउटा कुरा के हो भने हामीभित्र साहस छ। साहस भनेको यो मुटुमा हुन्छ, यो छातीमा हुन्छ। यो छाती आजसम्म हामीले टी सर्टभित्र लुकाएर राखेका थियौँ क्या। यो छाती आज देख्नुपर्छ, यी वीर योद्धाहरूको छाती कति चौडा रहेछ, यी वीर योद्धाहरूको मुटु कस्तो रहेछ भनेर देखाउनको निमित्त आज यो छाती, यो नाङ्गो छाती लिएर हिँडेका छौँ। र समग्रमा पटक पटक जनतालाई नङ्ग्याउने कोसिस गरिएको छ। सरकार पनि नाङ्गिएको छ, सरकार नाङ्गिएको छ, जनता नाङ्गिएको छ भने हामी किन कपडा लगाएर हिँड्ने? हामी नाङ्गिन तयार छौँ भनेर हिँडेको हामी।
ल, हिजो सरकारले भ्रष्टाचारको हदम्यादको मुद्दा आफै फिर्ता लियो भन्ने कुरा छ, तपाईँहरू सडक कहिले छाड्ने हो?
होइन, सरकारको हाम्रो माग भनेको भ्रष्टाचारको हदम्याद खारेज मात्र गर होइन क्या, भ्रष्टाचारलाई तुरुन्त जेल कोच भन्ने माग हो नि। जेल कोच्या छ त? कोच्या छैन नि। यो सरकारबाट देश बन्दैन। सरकारले तुरुन्त आफ्नो गद्दी छोडेर जनताको हातमा दे भन्ने हो नि त। छोड्यो त? हाम्रो हातमा दियो त? दिएको छैन नि त। अनि अख्तियार दुरुपयोग अनुसन्धानलाई तत्काल खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन गर भन्ने हो, गर्यो त? गरेको छैन नि त। यसर्थ न त नक्कली भुटानी शरणार्थीका नाइके भाउजूलाई पक्राउ गरेको छ, न गिरिबन्धुका केपी ओलीलाई पक्राउ गरेको छ, न कुनै भ्रष्टाचारलाई पक्राउ गरेको छ। हुँदैन। 5 वर्षको हदम्याद खारेज मात्र हाम्रो मुद्दा होइन, भ्रष्टाचार सुशासनको मुद्दा भएको हुनाले सुशासन जबसम्म स्थापित हुँदैन, जबसम्म यो सरकारले राजीनामा दिएर नागरिकलाई सत्ता दिँदैन, तबसम्म हामी हरेक किसिमका आन्दोलन गर्न तयार छौँ। र अर्को कुरा के हो भने हिजोसम्म हामीलाई पटक पटक धेरै मान्छेहरूले चाहिँ अराजक भयो, लड्न हिँड्यो, भिड्न हिँड्यो भनेको थियो के। हामी बुद्धको पनि सन्तान हो, हामी शान्तिपूर्ण विरोध पनि हामीलाई गर्न आउँछ। हाम्रो रगतमा बुद्ध पनि छन्, हाम्रो रगतमा बलभद्र कुँवर पनि छन्, कालु पाण्डे पनि छन्। हामी आवश्यकता परेको खण्डमा मर्न र मार्न पनि तयार छौँ। आवश्यकता परेको खण्डमा हामी शान्तिपूर्ण तरिकाले यसरी खबरदारी गर्न तयार छौँ भनेर हामी सबै चिजको निमित्त तयार भएर हिँडेका, समर्पण गरेका योद्धा हौँ। यो योद्धाको यो छाती, योद्धाको आक्रोश र योद्धाको विरोधहरूलाई सरकारले देखोस् भनेर हामी।
नमस्ते,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला।
म दीपक राजगिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेछौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।